जदौ नमस्कार, म रहडी मान जोरा वेस्टर्न नेपाल युट्युब च्यानलमा स्वागत छ तुमकी। जहाँ जहाँ छौ हाँसी खुसी रह्या मध्य सुदूरपश्चिमको भाषा कला संस्कृतिलाई जगेर्ना तैको चर्चा परिचर्चा प्रचार प्रसार खिलाई खोलेको हो यो वेस्टर्न नेपाल च्यानल रहडीले भैया। सबै ताजारामै होला, ताजारामै रह्या भन्नु छु। जसरी यो आज नानो भलाभली नानो मनका कुरा छन्, तसो खास गीत त आएको थिएन। आज यो कसो छ भने बेली 74 अषाढका दिन, 16 अषाढका दिन दोहा कतारमी, दोहा कतारको राजधानी मुन्ताजाबारकातिर यसो साथीभाइसँग भेटघाट, सुदूरपश्चिम सेवा समाजको केही नानो निर्णय तसै कुराकानी आफ्ना भाषामा नानो राखौँ भनेर यो भिडियो बनाउन आएको छु।
म त नल्याऊ।
यो फोटाहरू तस्बिर भनौँ यसो छ। यो हाम्रो यही पालिको 2074 को यो गौरा पर्व सुदूरपश्चिम सेवा समाजले आयोजित दोहा कतारमा भव्यसँग हुने मनाउने कार्यक्रम छ। त्यहीबाट तैमा सुदूरपश्चिमवासी सबै दाजुभाइ दिदीबहिनी जति छन् दोहा कतारमै सबैको सल्लाह सहयोग, सबैको सहमति उपस्थिति होस् भन्ने म आग्रह र जानकारी पनि गर्न चाहन्छु।
हजुर, कहाँ कुद्या? यही तर्फ आउनु पऱ्यो तपाईँलाई 5 रुपियाँ लिन्छ गाडीमा मुन्ताजा पारेर घाम हिँड्दैछ।
अब यो कार्यक्रम गौरा पर्व सुदूरपश्चिमको महान गौरा पर्व आफ्नो संस्कृति आफ्नो भाषा सबैलाई संरक्षण अद्य किसिमले यसमा सबै दाजुभाइ इन्टरनेसनल भनौँ अहिले सबै ठाउँ ठाउँमै लागेका छन्।
म घाम छ कि 5 मिनट लाग्छ। त्यहाँबाट पेट्रोल सिधा हो भने त 5-7 मिनट लाग्छ होइन र?
सबैको जय होस्, हाम्रो गाउँठाउँको विकास होस्, हाम्रो गाउँठाउँका सबै दाजुभाइ दिदीबहिनीको आपसमा माया प्रेम सद्भाव सहयोगी भावना रहिरहोस् भन्ने कामना हो।
घाम छ भने त धेरै जान्छ। उतिर ट्याक्सीमा लाइन लगाएर पारपट्टि 5 मिनट।
यो धेरै राम्रो कदम हो।
बिचरा भयो एक्लै हो कि
सबैको जय होस्, सबैको भलो होस् भन्ने किसिमले म आफ्नो कुरा के राख्दछु।
सिधै आएर हिँड आउनु आफै त आउँछ बिस्तारै। घाम नजाने हो कि ट्याक्सी नि मुन्ताजा
र यो भदौमा हुने यो महान पर्व गौरा हाम्रो सुदूरपश्चिमको दोहा कतारमा भव्य रूपले हुन लाग्छ।
दुईवटा सिधै
ले यसका लागि यहाँका स्थानीय कलाकार पनि झिक्कै छन्।
ल हुन्छ, यहीँ छ।
बेली नान बैठक भयो। सुदूरपश्चिम सेवा समाज दोहा कतारका वरिष्ठ अध्यक्ष अमृत शाहीको अध्यक्षतामा सबै साथीभाइ समितिका कमिटीका सदस्यहरूको उपस्थित थियो। र नेपालबाट कलाकार दुईजना ल्याउने कुरा भयो, गायिका अनिता चराउने र अहिलेका चर्चित युवा गायक कलाकार टङ्क तिमिल्सिनालाई बोलाउने कुराकानी भएको छ। सबै साथीभाइको सल्लाह सहयोग र सहमति उपस्थिति होस्, आफ्नोपनको संरक्षण, आफ्नोपनको माया, एउटा सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनीको आपसमा माया प्रेम परदेशमा हुँदा पनि आफ्नोपनको महसुस होस् भन्ने चाहना रहेको थियो। सबैको उपस्थिति होस्, सबैको सल्लाह सहयोग होस् भन्ने कामना गरे। तसै अद्दामी बेली गाइदिनमी एकजना हाम्रो टिचर भन्नु पर्यो, गुरु भेटिया, जनकपुर निवासी, नेपालको जनकपुर निवासी सूर्यनारायण यादवज्यूसँगको यो भेटघाट हामीलाई निमाविमा पढाएका हुन्। श्री शारदा उच्च मावि मुडभरा डोटीमा हामीलाई पढाएका हुन्। आज 16 वर्षपछि उनीसँग यो जमका भेटले पनि धेरै खुसी दिलाएको छ। समाजसेवी, ज्ञानी, एकदमै सहनशील हाम्रो आदरणीय गुरु सूर्यनारायण यादवज्यूले लगभग 8-10 वर्ष काम गरेका थिए, पढाएका थिए, सबैलाई ज्ञान दिलाएका थिए भन्नु पऱ्यो हाम्रो मुडभरा उच्च माविमा शारदामा। उनीसँग जमका भेटले पनि धेरै हर्षित तुल्यायो, मनका कुराकानी भयौँ। 16 वर्षको भेट, गाउँठाउँका आफ्ना उता बसेका कुराहरू, धेरै पहिलेका कुराहरू, मान्छे मान्छेपछि भेट हुनु छ क्या, तपाईँ धेरै निको लाग्यो। यति वर्षको भेटपछि उनले पनि एकदमै मायालु तरिकाले एकदमै सम्मानित किसिमले भेट्ने कुरा गरे यो भने मैले पनि उहाँ गुरुलाई भेटेँ, खुसी लाग्यो। भए गरेका कुरा उहाँ हम गुरु शिष्य मात्र नभएबाट एउटा साथीभाइ किसिमका पनि थियौँ। के लागि स्कुलबाट हम झिक्कै दूर हाम्रो घर भएको हुनाले होस्टेलमा छात्रावासमै हामी बसन्थ्यौँ। तबै खानापिना बासा बिहानदेखि लिएर दिनभरि साथै हुने थियौँ। खुसी लाग्यो, जय होस् भन्न चाहन्छु। तैपछि सँगै हाम्रो डोटी जिल्लाकै हाम्रो सालाजी भन्नुपर्छ टेक बोलाजीसँग पनि भेट भयो र गायक डिलबहादुर ओलीजीसँग पनि भेट भयो र भेटमा कुराकानी अद्दा तैपछि थोक्काइ हामी उतिर गएबाट दोहाको बस स्टेसनको पछाडि तरवाल गेटतिर भएको पार्कमी सबै दुनियाँभरिका साथी थिए, विदेशका कुरा धेक्या पार्क भेटियो। नानो दुईजना रहडीको भेटघाट हामी थाम्न सक्यौँ। थोक्काइ दुई फोनको डेउडा पनि घुमाइहाल्यौँ भन्नु पऱ्यो धेक्या। यसरी रमाइलो अवस्था। यो फोटो भयो। अहिलेको समयमा यो नानो भिडियो क्लिपहरू विभिन्न किसिमका यसरी लिइराखेपछि पछिको सम्झना रहन्छ, आफ्नो फोनको संरक्षण हुन्छ भन्ने किसिमले यो हामी दुईजना बिचको नानो यो देउडा दुई फोनको पनि हेरिहाल्या भन्नु पऱ्यो। अरे जहाँ जसरी भए पनि आफ्नो भाषा संस्कृतिको लागि लाग्नुपर्दछ, जाने कुराहरू भन्नुपर्दछ, एकअर्कालाई सिकाउनु पर्दछ, प्रचार प्रसार पनि गर्नुपर्दछ। सँगै बसाइदिएको कुरा सबै दुनियाँभरिका भनौँ साथीभाइ हेरिराखेका थिए, यसो क्याद लाहन यसो उपद्रव भन्नेबाट भन्नु लाग्यो। तर पनि हामीले नानो मौकामै आफ्नो फोनको संरक्षण नानो दुई फोनका देउडाका घुमाइहाल्यौँ भन्नु पऱ्यो। यसो रमाइलो थियो डिलबहादुर ओली ज्यूसँगको। यहीलाई खिचीबाट मोबाइल समयबाट क्यामेरामा कैद गर्दै हाम्रो टेकबहादुर बलाएर जी हुनुहुन्थ्यो, उनलाई पनि झिकै झिकै धन्यवाद। जय सुदूरपश्चिम। यो हेर नानो हाम्रो देउडा।
साडा दही चिउरा खान, साडा दही चिउरा। साउन लाग्या ओल्को भाउजू, साउन लाग्या ओल्को, साउन लाग्या ओल्को भाउजू, साउन लाग्या ओल्को। हे मौका पड्या पराई देश, मौका पड्या पराई। गाउँ घरको झल्को भाउजू, गाउँ घरको झल्को, गाउँ घरको झल्को भाउजू, गाउँ घरको झल्को। दिनभरि कामका पाछा, दिनभरि कामका, थकाइले लेट भयो भाउजू, थकाइले लेट भयो, थकाइले लेट भयो भाउजू, थकाइले लेट भयो। हे अरू बाजा मनका जस, अरू बाजा मनका, अरू बाजा मनका जस, अरू बाजा मनका। मौकाले भेट भयो भाउजू, मौकाले भेट भयो, मौकाले भेट भयो भाउजू, मौकाले भेट भयो। भेट भया खुसी कि मरु, भेट भया खुसी कि, छुट्या मन रुन्छ भाउजू, छुट्या मन रुन्छ। हे रैजाला गरेको झल्को, रैजाला गरेको। भोला के हुन्छ भाउजू, भोला के हुन्छ, भोला के हुन्छ भाउजू, भोला के हुन्छ। कठे।